मजा छ हैन गाउँमा सरिता? कति आउँछन् यस्तो डाँडा काँडा। जीवनी बान्तालाई सोल्टिनी बनाउने मन छ भने कन्ट्याक्ट गरिहाल्नु होला।
छ्या कथा ल्याउँदैछु म त गएर त छक्क परेँ काटन दियो।
Are you ready?
आउनु पर्यो।
त्यतिखेर बस चल्दैन थियो नि।
Hello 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 guys,
बस गएर बिहान 5:30 बजे आइहालेछ होइन।
कसको बिहा पो थियो?
सबिन दामाको अनि बिहे खाने भनेर मलाई झोक थियो, भोलिपल्ट मेरो पूर्णे बजार पनि नि त।
hello साथीहरू नमस्ते, सेवा स्वागत छ हजुरहरूलाई चाहिँ जीवनी बान्ता युट्युब च्यानलमा। आज चाहिँ हामी
के अरे अब
बिहे खान जाँदैछौँ 11 नम्बर गियरमा।
दाल भात र दिदी हालेर त हामी बसेकै ठाउँमा क्या दिदी।
ए कस्तो लागिरहेछ हौ सङ्गीता? ए सरिता, सङ्गीता भन्नु।
ठिक छ।
एकदम रमाइलो लागिरहेछ, घाम लागिरहेछ यहाँ।
सबैजनालाई चाहिँ स्वागत गरेँ मैले।
नेरी
सुनेको होइन, सरिता भनेको सङ्गीता भनेको।
हो, सङ्गीतै नजिक भएर होला नि।
तिमीहरू सबैजनालाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलतिर भनेको।
ल दिदी, ठिक छ, खुसी लाग्यो हिँड्नु पाउँदा।
धन्यवाद।
हिजोको बिहेले सब ओइलिराखेको छ। पहिलो ट्वाक हान्दाखेरि के अरे भन न, मुखै जिस्किने।
मुखै जिस्किने।
अहिले दोस्रो ट्वाक।
दोस्रो कान्दा बुढी रिसाउने हो।
अहिले पहिलो र दोस्रो हानेपछि फेरि मेरो भाइहरूलाई कसैले पनि छुन सक्दैन नि फेरि। दिदी त खाइने त्यस्तै नखाइने त्यस्तै हो होइन, तर यिनीहरू जतिको चाहिँ
खाँदैछ कि खाँदैन छ भन्दै त जीवन फुल त रक्सी अलिकति खुवाएर छाडेको होइन मलाई। पुर्खा खान्छ कि खाँदैन त? दाइले गर्ने त के सानो हो र?
माइती गाउँमा आएपछि हल्का रमाइलो त गर्नै पर्यो होइन त।
रमाइलो भएछ।
अनि
त्यो सबै
हामी जहाँ त्यहाँ रमाइलो नहुने कुरा भएन।
मालिले रमाइलो
हाम्रो चाहिँ अलिकति माथि
खत्रै गर्नु पऱ्यो माली भनेको। बुढो मान्छे त अब ठिकै हो होइन, अझै माथि हामी यसो गरेर यसो निक्लिनुपर्छ।
एकाटुन बियर हो कि त्यो बियर अहिले भए त मिठो हुने होला। गइहालेछ नि। उडाएरै सको मजाले खाइयो।
खतरा खाइयो भदैको बिहे। अब फेरि एउटा भाइको बिहे खान जाँदैछौँ हामी चाहिँ। हामीलाई त खासमा निम्तो थिएन, तर बाउ माइतीहरूलाई निम्तो भएपछि चुप हेरोस्।
ट्रेनमा भन हेर्छ।
ए
बिना
बाउहरूले उदिहाल्यो ठेक गर्ने पैसा हिँड्यो खानु पनि।
हामी माइती छौँ क्या, तिमीलाई नमान्नु न, हामी माइती छौँ त यहाँनिर।
बिना निम्तको मान्छे हामी यति।
कागे निम्तो भन्छ कि कागे निम्तो हानियो कागे निम्तो अब उकालो।
बाउहरू तर बाउहरू आउनु भएको छैन नि त, हामी नै साङचेप गर्छौँ, हामी नै खान्छौँ होइन र।
बाउहरूको सट्टामा हो।
हामी कडा मान्छे हो। अब यत्रो उकालो हिँड्नुपर्ने छ यहीँ।
केही कुरा पछाडि चाहिँ हटिँदैन।
ए छिटो आऊ नै, मजा छ होइन गाउँमा सरिता? कति वर्ष पछाडि हिँड्दैछौ यो बाटो?
म त एक वर्ष पनि भएको छैन अलिक। आज पनि
कसरी एक वर्ष पनि भएको छैन?
म परदेशमा आएको।
ए होइन, आएन भने यसरी त हिँडेको छुइनौँ नि त होइन र।
ए यसरी त भयो होला, एक दुई शताब्दी नै बितिसक्यो।
अस्ति नै हामी त हिँडेको थियौँ है बिहे खान जाँदा।
यो धेरै आएन त।
दिनरात दिनरात हाम्रो चाहिँ स्कुल जाँदाखेरि यो बाटो हिँड्नु पर्थ्यो होइन साथीहरू।
त्यो अन्तिम मिति कहिले हो त थाहै छैन पत्तै।
अनि अहिले चाहिँ अब रोड आयो, गाडी घोडा हरेक कुराको सुविधा भएर हामी चाहिँ यो बाटो यसरी हिँडेको थिएनौँ। आज यो बिहेले
हिँडियो
हिँड्यो, जुरायो, ठिक छ, हामी हिँड्दैछौँ।
हिँड्यो अटो बोलाएर आएको भए नि हुन्थ्यो त। को लाग्ने कहिले पुग्ने बाह्र पोखरी बजार नभरेको नि मेरो त।
यसपालि म आउनु पऱ्यो भन्दै थिएँ, त्यत्तिकै भयो।
तेरि माझेको नि कसले कर लाएको त यो, कसले कर लाएको हो?
दुईवटा साथी साथी भइहालेछ।
अँगालो नमार न गर्मी। यो कसलाई झारेको?
के गरेको तिमीहरू नक्कलीहरू?
ओइ मेरो त डाटा छ हौ, त्यो डाटा त त्यसै खेर गएछ।
के अरे के
आमामामा, दुईजना झन्
के गरेको थाकेर?
थाकेको अवस्था
ए छ हौ, यता मान्छे हिँडिरहेछ। यता बाटो छ कि छैन?
छ अरे। ल बाटोको हाल
डोजरले पुरेर फारेर जुत्ता भरे माटो पसिजान्थ्यो होला।
1:00मा हिँडेको थियौँ हामी, अहिले आधी घन्टा लागेछ हौ यहाँ। कस्तो लागिरहेछ भनिदेऊ सरिता?
गर्मी भएर मर्नु लागिरहेको छु, खोइ के भन्नु के भन्नु।
ए
नराम्रोसँग अहिले चाहिँ जाडको याद आइरहेछ भन्नु पनि अलिक नमिल्ने।
आइरहेछ नि। ल उतै मेरो गाउँ माइती गाउँ है साथीहरू। यहाँ यस्तो दामी छ नि फेरि जीवनी बान्ता जन्मेको ठाउँ त होइन भरत?
तातिँदै तातिँदै आउँछ हौ भन्छु। यो पर्ने कहिले पनि मरेन।
यो पहिरो के अरे अलिअलि थियो, अनि यो पहिरो जाँदै गर्दाखेरि भैँसी रागा काटेको भैँसी कस्तो नराम्रो सुनिन्छ हौ नि, राँगा काटेको भैँसी काटेको भनौँ न, काटेको थियो। अनि त्यतिखेर त्यो मासुमा उयो लगाउँथ्यो के को पात क्या, के भन्छ
जोगेमा
जोगेमा।
मिठो लाग्छ मलाई जोगेमा।
तोलिनुलाई यता जाँदै थिएँ म, आमामामा गुरु रु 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 झरेको। के खानु अरे?
अम्बरे हालेकोमा
यसलाई चाहिँ अलिक धेरै दिनुपर्छ।
कहाँमा त धेरै खाने दिदी।
आफूलाई पनि खानु चाहिँ मन लाग्यो होला।
कसलाई? मलाई?
यता म पनि खान्छु भनेर
कसलाई खानु मन लागेको?
माइतीलाई
ए जाम देवा लु, हाम्रो बुढो देवा पनि।
हो सरितालाई भन्छ, सरिताले भन्छ भरतले कसलाई पनि होइन रहेछ बिचमा।
मिलनलाई जाम भनेको त तपाईँ हिँड्नु भएछ र अनि फेरि त्यो रोक्यो। हजुर
बाउसँग हिँड्नु हुँदैन क्या, लाज पो हुन्छ त बाउसँग हिँड्नु त।
लु जाम।
हाम्रो बाउहरूसँग हिँड्नु
ल साकुमेली टिम बिहे खानु जाँदैछौँ हामी चाहिँ। हाम्रो खतरा जम्बु टिम छ। अब
होइन तेरो म
रमाइलो लागिरहेछ मलाई चाहिँ।
आई भन्नुपर्छ।
ए आमा जन्तीहरू,
त्यसरी हाँस्छ।
ए के भन्छ, बोल्छ सबै?
बोल्छ
ए मसँग भागेको होइन हिजो, होइन? रातो रातो
एक लात अगाडिबाट हानिदिउँ न। उसले हानिदिन्छ।
हानिरहेको छु, यो भिडियो भिडियो छ यहाँ।
अगाडि गएर हानिदेऊ त, मेरो माथि हालिदेऊ है फेरि।
मेरो
मलाई त नछु है, पैसा बोकेको छु यहाँ।
राम राम के नछुन है
पर पर हिँड्नुपर्ने छ म त।
यतिको रमाइलो
अहिले
एकान्तमा लगेर
है व्यवस्था पो फेरि।
व्यवस्था।
तिमीहरूलाई सबैलाई खोरमा जाकेन भने त
सबै यहाँ हामी मिलेपछि कसले बयान दिने होइन?
होइन, सँगै गएको थियो कता हरा भन्दा अनि कान्छा भन्दा मैले पैसा दिइनँ।
बिहे खानु
बिहे
के मर्नु मर्नु भाउजू पनि खुब
खानु हिँड्यो।
फेरि नझेक्ने, सानो गर्मी भयो त
ओठ फुटेर त्यस्तै भएको छ आफ्नो
केही पनि हुँदैन। ओठपट्टि मासु गम कि गम खानुपर्छ।
ल अब कतिखेर म त एकछिनमा आइजाने।
मासु।
कति खानु मासु, मासुलाई नै आफूलाई खाने बेला भइसक्यो अब।
यहाँ गर्मी भइरहेको छ, पुरा पसिना तरर भइरहेछ। सुन्तलेमा चाहिँ फेरि जाडो छ होइन।
भरे यहाँ चाहिँ पसिना तर र भरे जाडोले थर्र र माथि त सुन्तलेमा त।
राँगाको मासु होला, कक्री गइसक्यो होला।
होइन म झन् जोगिँदै यता गरी गरी उता हिँडेको।
खोइ भनेर फेरि अहिले भरे अलिक तिमी टाढा टाढै बस।
ए तिमीहरूले जति लुकाएन उति देखि चाहिँ पैसा बोकेको छु भनेको चाहिँ त्यहाँ हुन्छ।
ए यसलाई हामी काट्नु पनि सकिन्छ होइन?
त्यो आपतको बेला के को त्यो काट्छ?
मेरो हातको कुरा छ नि, यहाँ म त्यो नराख्न पनि सक्छु।
स्किप गरेपछि
भरे
सकियो।
सीमाले
यत्रो जन्म पैसा भागिहाल्दा नि निस्किजान्छ नि के को।
लागेन।
के अरे दाजे,
अनि म मात्रै के बोक्नु भनेर राखी पो आएँ मैले पनि फेरि।
म त बाउको साटो हिँडेको चाहिँदैन।
बोतल रक्सी त पनि फेरि मान्छे।
र त हिजो त लिएको थिएँ सबैले भन्छु अनि।
ए त्यहाँ मिनीबाट टिपेर पानी
घडी ढुङ्गा आइयो होइन त जन्तर दाजे?
घडी ढुङ्गा,
घडी ढुङ्गै छैन अहिले। यत्रो पो थियो त यस्तो।
घडी ढुङ्गाको त सिसै छैन।
घडी ढुङ्गा
त अनि सिसा सिसा
त्यहाँनिर समय।
हाम्रो हौ देवा, पहिले स्कुल आउँदा क्या
घाम हेरेर हौ।
घाम हेरेर अनि के अरे चिनो
यति बजेछ
यति बजेछ भनेर स्कुल कुद्नु पर्थ्यो। हामी त त्यो हामी ढुङ्गे युगको मान्छे हो नि त।
यो मान्छे हो हामी।
अनि स्कुल आउँदाखेरि कति बजेछ भनेर त्यो ढुङ्गामा छाया हेरेर होइन।
त्यतिखेर मोबाइल न एउटा घडी हो कि कसरी
यहाँनिर चाहिँ एउटा ढुङ्गा थियो पहिले।
तर हामी त के जुरुक्कै उठ्यो, मुख धुयो, हात खुट्टा यसो पाखल पोखल पारेर भात खाएर कुदिहाल्यो। 8 बजे।
हामी चाहिँ हो नि अझै
तिमी र प्रतिभाहरू दुःखले परेको के टाइममा तिनीहरू पनि बिहान घाँस काटेरै आउँथ्यो
प्रतिभाहरू पनि टाइममै हुन्थ्यो, तर काटेर त आउँथ्यो, त्यही पनि उनीहरूको ठिक्क हुन्थ्यो।
र भात तरकारी चाहिँ ठिक्क पकाइदिन्थ्यौ।
हाम्रो त हुन्थेन नि त घरमा भात तरकारी पनि।
तपाईँहरूको चाहिँ ढिलो के तिमीहरूको नि, तपाईँ भने भनेको छु नि, तिमीहरूको चाहिँ अनि भात ढिलो पाक्थ्यो क्या, अनि त्यही समस्या।
ला यस्तो चखेर गयो।
प्रतिभाहरूको चाहिँ ठ्याक्क टाइममा
ल कस्तो राम्रो धर्म कर्ममा धेरै हाम्रो सुन्तलेका माइती गाउँलेहरू होइन, बासिन्दाहरू बरपिपल रोपेर बिहे गरिदिएर जाऊँ।
भात दिइहाल्छ दिउ, भात दिइहाल्छ दिउ भन्छु त यहाँ।
नदिएर हुन्छ, खाने पो आएको त।
बज्यो 1 बजे, ठ्याक्क 1 बजे हिँडेको
000मा हिँडेको
ठ्याक्क जिरोमा हिँडेको।
बिसाउनेमा आइपुगेको थियौँ आधी घन्टामा।
ए 2मा त पुग्ने रहेछौँ काका,
आज खानपियान जिरैतिर त होला नि।
जिरै त हो खान्छु भने।
जिरैमा हो आज चाहिँ।
छ्या, बियरले मेरो कपाल कस्तो बनाइदिनु नुहाउनु पनि पाएन।
मान्छेले सुँग्नु पाउँदैन, बिहान नुहाइदिएर हिजो माउलीले गएको थिएँ,
साथीहरूले त्यस्तो गर्यो,
ठिक हो र त माउलीले के गरेको हो र?
कम तालुप लागेन हौ म त
एकटन बेर नि झिरी भनेर निक्ल्यो।
जाऊ फेरि किनिल्याऊ अरे दिमाग उडाइसकेपछि
अनि यसले यता न्यु खोज्दै थियो र त मा के अरे
मरिगइनँ म त।
कहाँ गएको थियो?
त्यो त काकाहरूसँग नि मलाई
म रेकर्ड गर्नु पर्छ भनेर क्या दिमाग बुझिन्छ
रमाइलो
म
भनेर
रमाइलो हो।
चाहिँ सिक्नु पर्ने थियो, किन मलाई चाहिँ बोलाएनौ भनेको, उसले चाहिँ भाग दिएनौ चाहिँ भनेको होइन के।
एक दुईवटा भाषा कुरा। राई माइलाले एउटा माइलाले छोड्यो भने अर्को माइला छैन त,
गाउँमा बस्ने म हो, रीतिरिवाज मैले सिक्नु पर्थ्यो भनेको क्या उसले चाहिँ।
हो हुन चाहिँ रीतिरिवाज चाहिँ सिक्नुपर्छ, तर यसपालिको उमेशको बिहेमा त्यस्तो पुऱ्याएन नि केही कुरा पनि।
गुनासो के होइन।
पुग्यो पुग्यो, के पुगेन?
चुप लाग भएन, त्यो राईको संस्कार अनुसार त्यति राम्रो उ नै भएन, तर त्यस्तो चाहिँ गर्नुपर्छ।
हाम्रो गाउँमा को छ र त्यस्तो जान्ने विज्ञ? गर्नु त खोजेकै हो।
जहिले अनि दिदी भाषै जान्दैन
सके
अब नेटतिर सर्च गर्ने हो, अब तिमीहरूले गर्नु पर्यो क्या, तिमीहरूले हामीले गर्नुपर्छ क्या।
भुटेम्पा बाजेहरू भइन्जेल अलिक थियो होइन, भुटेम्पा बाजे भइन्जेल अलिक थियो, अलिक जान्नुहुन्थ्यो नि त।
हामी युवाहरूले गरेन भने बुढोहरूले गर्नु सक्दैन त।
आफ्नो मलाई साह्रो मनपर्छ क्या आफ्नो संस्कारहरू योहरू गरेको कुरा।
सबभन्दा ढिलो नजान्ने हाम्रो बाउ होला, केही पनि नजान्ने।
के
बाउ बाबु हुनुहुन्छ यस्तो
हालाङ हुलुङ खालाङ खुलुङ सकिदियो बिहे त।
आफ्नो संस्कार
रीतिहरूमा।
र अनि मास्तिर
हजुर, जाँड खानुमा चाहिँ फसन्छ, जाँड फसन्छ, होल फसै हान्थ्यो होला, स्कुलै हुँदैन त
संस्कारहरू बाजे
अनि देवा हामीसँगै हुनुहुन्छ, यत्रो बुढो मान्छे, हामी चाहिँ फ्या फ्या गर्नु अरे के कन्ट्रोल गर न सास, देवाको अगाडि लाज हुन्छ।
जाँड खानेको। अनि लाज लाग्दैन, कुरी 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 भन्ने।
देवा उहाँ साना के जाति केही भएको छैन होइन देवा?
मोटो छ नि त, मोटो भएपछि
ठिकै छ।
मासु मासु
काकाले अनिखेरि ओक्तोहरू छोड्नु भएर नि हिल्सी देख्नु भएको छ नभए होइन।
नभए हिँड्नु नसक्ने भएको हो।
ओक्तोले
उस्तो भए त आउनु पनि हुन्थेन, नातिको बिहा खाँदा
नआउने महाभारत मिल्ला कि कहिलेसम्म भयो।
र त
तेरो चन्द्रकलामा बातु भन्दाखेरि
ए तिमीहरू मेरो कुरै नसुन्ने
हो कि सानमै हो नि त,
उताको बिहेले लडाइहाल्थ्यो होइन।
खतम।
तिमीहरू मेरो कुरा सुन्ने कि नसुन्ने भन्छ होइन।
धराप देवा।
बाजे मातेपछि रातभरि सुताइनै नहुने,
मातेको बेला आफू सुतिन्छ, निदाउनु निदाउनु खोजिँदो रहेछ, आफ्नै कुरा गरे
तिमीहरू मेरो गफ नसुनेको
अहिले फर्किँदा र त त्यो के के सुनेको
जस्तै सुनिन्छ हौ। त्यही नै अन्त कराइन्छ
अहिले फर्किँदा भन्दैछु।
राम्रो कुरा नराम्रो सुनिरहेको छ।
नराम्रो
के
मैले पनि त अलिअलि राम्रो मातेर सुतेँ भने मेरो कुरा गरेको सुन्छु।
खराब बानी
ओइ हो रहेछ के के भनेको
खाँदा खाने ठिकै हो, तर ठिक्कले
खाँदा त्यो पर्ने हो जान्दा।
सुनिँदो रहेछ।
म त कहिले मातेको त छैन, थाहै छैन है मलाई चाहिँ फेरि।
अनि फेरि उठेर सुन्नुपर्छ, कोही पनि हुँदैन, फेरि निदाउनुपर्छ, आफ्नै कुरा गरेको गर्छ र पनि खोज्दो रहेछ है। म परेको एक दुईचोटि मैले त्यस्तो सुनेको छु नि।
मातेको मान्छेहरू होइन।
ओइ भन
म त अलि हो नि
हामी यत्रो बाटो हिँडेर आयौँ।
फोटो खिच
फोटो खिचेर जाऊँ न अहिले नै। होइन के अनि अहिले
राम्रो आउँछ।
होइन भरे यत्रो घाममा नराम्रो आउँछ क्या।
भरे कोही मात्छ हो।
भान्जी
श्री सिर्जधान मन्दिर आले।
भरे फिल्मीले भएर आउनुपर्छ, गम्भीर राम्रो राम्रो आउँछ। कसै गिचिक्क परेको, कसै आँखा चिम्री गएको,
भरे दामी हुन्छ। भरे फोटो गम्भीर तरिकाको आउँछ।
कोही रुँदै गरेको होला मातेपछि त के के।
रुने छैन आज।
अघि अर्को काकीलाई घामले
मिलन आएको भए चाहिँ ए त्यसलाई मिस गरिरहेको छौँ होइन।
हाम्रो जुवाई र मिलन काकालाई एक ठाउँमा राख्नु मातेपछि रुएर खोलै बगाउँछ होला होइन।
ल हामी आइपुग्यौँ अब फाइनल्ली। यही हो बिहे गाउँ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ भलिबलको क्रेज कतिसम्म छ भन्ने कुरा होइन। हामी चाहिँ ठ्याक्क अहिले आइसकेको छौँ। अनि बिहे घर चाहिँ त्यहाँ छ, त्यहाँ भदैनीको चाहिँ काम। यहाँ हेर न भलिबल। अनि भदैनीको काम भएर चाहिँ हामी ओडामा पहिले गएर अनि आएर फेरि बिहे खान आउँछौँ। कस्तो राम्रो बच्चाहरूको यो नेट हौ।
हिँड्ने पछि लाउँछ, उखालिदिनुहुन्छ फेरि हिँड्ने मान्छेहरूले उखालिदिनुहुन्छ फेरि।
कसले? ए बिचराहरू, तपाईँ त झर्नु भएन, हामी आएको यहाँ बिहे खानु।
हेर्न त्यहाँ टेबल बनाएको पर्खी अनि
अँ रहेछ, म हामी पर गएर आउँछौँ बिहे खानु। तपाईँहरू नजानु हुने? ए ल बस्दै गर्नु, हामी आउँछौँ। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी यस्तो छ यहाँको चाहिँ। यो चाहिँ सुन्तले भन्छ। सुन्तले भन्दा मुनि मेरो चाहिँ साकुमा, माइती गाउँ चाहिँ साकुमा। यहाँ चाहिँ वडाको अफिसहरू चाहिँ यहाँ माथि छ। हामी चाहिँ लगभग हामीलाई त अब के अरे 1 घन्टा बढी 1.5 घन्टै लागिसक्यो होला। तर हिँड्ने मान्छेलाई चाहिँ खासमा आधी घन्टाको बाटो हो। पहिले हामी चाहिँ यही बाटो हिँडेर त्यहाँ तलबाट स्कुल आउनु पर्थ्यो। सिंहहरूसँग पढेको हो र तपाईँ?
होइन, धेरै अगाडिको नि।
तपाईँ पछिको होला नि, तपाईँ धेरै पछाडि होला नि। हाम्रो
हाम्रो बाउहरू त बुढो बुढो छ नि, कोही कोही
बुवाहरूभन्दा त जेठो रहेछ दाइ। अनि ऊ उसको सरिताको बुवा।
को मेरो मालासँग पढेको नैमासँग।
हाम्रो बुवा त सबैभन्दा सानो मान्छे पो त एजमा त, तर साइनोले चाहिँ जितेको क्या।
चिनेकै रहेछ उसले पनि फेरि।
के अरे भन भन अरे,
रामधन।
अलि साह्रो भन न।
होइन, राजाको नाम त काटिन्छ भने होइन, मेरो नाम कुनै ठुलो कुरो होइन।
रामधने भनेको सुनेको के हो त, मान्छेको नाम
फेरि सरिता चाहिँ अचम्मित हुँदैछ।
अब कुनै नौलो ठाउँमा गएँ भने क्या मलाई के भन्छन् भने, को त कसको
रामधन होइन रामधन भन न।
अनि कस्तो खाले भन्ने हेर त।
छोरो नानी भन्यो भने मैले के भन्नुपर्छ भने बिर्देको छोरो हुँ म भन्नु बाध्यता परिहाल्छ।
हो,
तपाईँहरूको खेती होइन, अझै छ त्यो भयो
बिर्देको आँप, बिर्देको आँप, बिर्देको आँप चाहिँ खुब याद आउँछ हौ।
बिर्तेको होइन, बिर्ते
बिर्दे आँप।
नामै त्यही छ त्यो आँपको।
हामी चाहिँ त्यसो भन्थ्यौँ। अब तपाईँहरूको चाहिँ के हो खासमा होइन?
जसको ऊ त्यही त्यसैको नाम दियो।
यो चाहिँ म पढेको स्कुल।
होला।
अब हामी पढेको,
पढेको स्कुल आइयो कति दशकपछि है।
तर त्यो स्कुलको एउटा पनि छैन अहिले चिनोबानो।
म चन्द्रेसँग ओ के अरे के पो भन्छन्,
यो पछि बनेको, पढिएन नि त यो त यसमा त। यति मेर चाहिँ पढ्यो होला
म त पढेको,
के अरे लाउरेको नाम,
हो, बनाएको मात्र थियो।
तर यस्तो गरेको ध्यान कुमार
साकुमाको लाउरेको नाम के अरे? ध्यान कुमार। ध्यानैसँग र गङ्गेसँग पढेको मान्छे म।
तपाईँ ध्यान कुमार काकाहरूसँग? ए ल ठिक छ, खुसी लाग्यो। रोड खनेपछि बाटो अर्को, बस्ती अर्को,
अब त्यहाँबाट
कसले हो हामी गयो त आइपुग्यो।
पुरै सहर भएको छ नि होइन गाउँघर।
पहिलेभन्दा त कति परिवर्तन भयो कति नि।
खै यो मान्छे लास्टै बिरानो मान्छे, यहाँ वडा कार्यालय के अरे खोज्ने आउने मान्छे चाहिँ पुरा
को हो? म मात्रै आएको भए त अनि वडा कार्यालय त यी
स्कुलमा पो जाँदो रहेछ।
हो खराब रहेछु म पनि खराब।
ल छोरी चेलीहरू
ल बाई बाई, बाई बाई तपाईँलाई।
धनीराम भनेर।
हामी चाहिँ यहाँ ल फाइनल्ली वडा नम्बर 2 कार्यालयमा आइसक्यौँ।
त्यहाँ अहिलेसम्म।
अनि बेहुली त एकैचोटि नानी बोकिरहेछ त। ओ भाइ,
नानी अब अहिले ल्याएको होइन।
हामी चाहिँ बिहेमा आइसक्यौँ।
ऊ यहाँ
बिहे भोज सुरु भयो होइन त?
भयो भयो, अब हुँदै लाग्यो, हुनै लाग्यो।
यहाँ चाहिँ हामी चाहिँ डिउसँग अब माम खाना खान्छौँ भनेर भन्नु हुँदैन, भन्नु हुँदैन, भन्नु बाँकी छ क्या, आउँदैछ।
आउँदैछ मासु। नबोलौँ न।
हाम्रो जम्बू टिम छ यता चाहिँ पुरा। होइन खाम पनि छैन त हौ साथीहरू त। जन्तरे दाई के एक्लै एक्लै? यसले चाहिँ फेरि खाइसकेर त्यसो भन्दैछ। फोटो खिचौँ न। कसैले रिमै कसैले रिमै मलाई पल्ला रे साइलोले, मलाई पल्ला रे साइलोले। अनि के के कति राम्रो देखिँदो रहेछ हौ नि, कति राम्रो देखिँदो रहेछ क्या। हामी चाहिँ ठ्याक्क अहिले सुन्तलेको चाहिँ सिरुथान मन्दिरतिर प्रवेश गरिसकेका छौँ गाइस होइन। यहाँको यो एकदम भाइरल ठाउँ, अब मन्दिर भएर मात्र नत्र यसलाई पहिले नै लभ डाँडा भनिसक्थ्यो होला होइन। यहाँ चाहिँ अब फोटो खिच्ने मान्छेहरूको भिड पनि देखिन्छ र यताका मान्छेहरूको फोटो चाहिँ मान्छेहरूले चाहिँ यहाँ कसैले पनि फोटो नखिची चाहिँ बस्नै नसक्ने ठाउँ हो यो चाहिँ। त्यही हो, यस्तो टुप्पीमा छ, मासु खाएर मन्दिरमा आउँछन्। यस्तो डाँडा काँडा छ, देख्न सक्नुहुन्छ। मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले। आमामामा, यहाँ त पुरा यस्तो पनि रहेछ त पानको पात। यो खासमा देवी थान होइन?
कालो मात्रै खिच्ने, एकछिन धर न भाजी मात्रै।
मरे थाके गयो जेनजी तिमीहरू।
बेन्जीहरू चाहिँ होला।
यहाँको देवीहरू। यो चाहिँ यिनीहरू चाहिँ सबै कन्ने केटा भन्न चाहिँ मिल्दैन, एक दुईजना चाहिँ यहाँ कन्ने केटा हो, तर छोरा र छोरीको बाउ पनि छ होइन।
घामसँग
हजुरहरूलाई चाहिँ को मनपर्छ, यदि मन पर्यो भने चाहिँ यहाँ मसँग कन्ट्याक्ट गर्नु होला। मेरो भाइहरू हिरो हिरो छ। यो एन्टी लाइट परेर अलिक नगर न यहाँ त, हिरो एन्टी लाइट परेर मात्र हो, नत्र कसम पनि आगो बालिदिन्छ यिनीहरूले। त्यही हो,
त्योभन्दा धेरै चाहिँ नबोलौँ, अहिले बिहोस हुन्छ।
बिहोस हुन्छ कुरा सुनेरै। खै हामी खिचौँ न सबैजना। ल सेल्फी डाँडामा, ए मैले भनेको सेल्फी डाँडा, नाम बिगारेको होइन होइन।
अनि
सबैजना आएर फोटो खिच्ने गर्छ यहाँ, त्यही भएर मैले चाहिँ सेल्फी डाँडा नै भन्न रुचाएँ।
कालो काकाले के भन्दै
हामी चाहिँ फोटो खिचियो अनि त्यस पछाडि चाहिँ फर्किसकेको छौँ, अब घर जानुपर्ने हुन्छ।
हामी चाहिँ बस्ने
तल चाहिँ पाँचवटा झार
रात परिसक्यो, हामीले घामले पनि
फेरि कालो चस्मा ढल्काउन हौ दिदीको
घामले बाई बाई गरिसकेको छ। ए फेरि अघि चाहिँ कहाँ थियो चस्मा साले?
राखेको।
यस्तो छ
बन्नी बन्नी
दारे
भरे आएन, भरे आएन दिँदैन।
भिडियो।
दारे कन्ने केटा है, कन्ने केटा। कसैलाई मेरो के अरे सोल्टिनी जीवनी बान्तालाई सोल्टिनी बनाउने मन छ भने कन्ट्याक्ट गरिहाल्नु होला।
म पनि एउटा कन्ने केटा यहाँ खाली छु।
चस्मा लाएर म लाउँछु, कस्तो देखिँदो रहेछ।
होइन साँच्चीकै हो, कन्ने केटा हो।
ओइ जीवनी बान्तावा
जीवनी बान्तालाई सोल्टिनी बनाउने इच्छा हुनेले कन्ट्याक्ट गर्नु।
आज त
यो त गोजीमा राखेको राखेको नि फोटो खिच्दा लाउन बिर्सेछु।
यसलाई त हान्नु पनि दिँदैन भन।
चलिनु पनि दिँदैन। अनि हामीले त
यो फर्कु फर्कु चाहिँ यसो हेर अलिक उज्यालो उज्यालो देखिन्छ।
दिदी हामी त दिदी भाइलाई त झन्डै उठायौँ है।
फेरि फर्कनु फर्कनु कता फर्किनु है, अमृता नाकामा फर्काउनु।
दिदी भाइले त उठाएँ, दुईटा बियर खायौँ।
के
ए
तेरो बिहेमा आउँदैन, अब आउँदैन।
सरिताले त उसलाई दिएछ, यु मनेलाई दिएछ किन?
जनता दाजु त हतार टारमा के छैन त, हेर्छु यताउति
म फुक र त यिनीहरूले त सोचेर खाँदैछ भने के को झन् काटन दियो होइन।
हामी त माथि नै
अनि खबर त्यो जाँदा
छैन। मा
तर तेरो बिहेमा साङचेप गर्दाखेरि के अरे फाइदै हुन्छ होइन दाजे?
त
अनि
अब आज तिरेको खाइसक्यो,
तल झर्दा भरे रोटी पनि खाँदै गरेको बियर पनि खोज्यो।
भर्ते दा, ए भर्ते चाहिँ जनता दाइलाई फोन गरेर डिस्टर्ब गर्छु है भन्छ, फोन लागे पो।
फेरि काले काकालाई हेर्नु पठाएको होइन, काले काकालाई हेर्नु पठाएको
जनता दाइलाई क्या, जनता दाइलाई म फोन गर्छु है, डिस्टर्ब गर्छु है भन्छ, के गर्दैछ भन्छ
अँ म न पुवा बाबा म
नानीले दिनु रहेछ
छैन।
त्यतिकै हुनुभयो नि।
को होइन
ए अनि पछि निगाले।
एउटा दियो अरे।
दियो माथि बल्ल बल्ल, त्यो पनि यसरी
ए
काले काकालाई हेर्नु पठाएको होइन,
कतिवटा दियो,
तिमीहरूलाई बाँडेछ होइन, पुग्दैन
चिया पनि नखुवाएको भनेर।
कतिवटा दियो?
एउटा छ्या कथा ल्याउँदैछु म त गएर त छक्क परेँ, काटन दियो होइन, खब्राको बस्यो खब्राको म त पछि गएँ त भने। अनि त्यो बुढा फुपाले र त्यो रिमाको बुढा त खाँदै थियो होइन, नारायण।
म त पसेको पनि नदेखेको।
ल साथीहरू, एकदमै रमाइलो भयो आजको दिन पनि यत्तिकै बित्यो। खासमा चाहिँ म आज फर्किने भनेर चाहिँ सोचिराखेको थिएँ, सोचिराखेको भन्दा पनि चाहिँ फर्किने नै भनेर चाहिँ आएको थिएँ। आज चाहिँ फेरि अर्को भाइको बिहे छ नि त, आइहाल्नु पर्ने छ तत्काल। अनि घरमा अब कोही पनि छैन, घरमा त्यत्तिकै बिजोग छ, फर्किनुपर्छ भन्ने सोचमा चाहिँ आएको थिएँ, भएन भने जस्तो। अनि बेलुकाको रमाइलो अनिदो बिहेले अबेलासम्म सुत्यो, गाडी पनि नपाउने भयो। अनि बसाइ यतै भयो। अनि यहाँ माथि चाहिँ अब बुवाहरूको लागि निम्तो थियो, अनि त्यस पछाडि बुवाहरूको निम्तोलाई चाहिँ मनाउँदै अनि त्यो भाइको बिहे खान जुरो, अनि बिहे खाइयो रमाइलो। दाइ ठुलो बुवा देवा भन्छौँ हामी, एकजना हाम्रो देवा सहित चाहिँ हाम्रो भाइहरू बहिनीहरू भदैनीहरूको टिम। रमाइलो भयो यात्रा होइन, एकदमै। त्यत्तिकै पनि रमाइलो त हुन्छ नै अवश्य पनि, माइती घर हो, माइती गाउँमा आफू जन्मेको ठाउँमा होइन। अनि अझै बढी रमाइलोका साथ बित्यो आजको दिन। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मेरो भ्लग? नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्छु। फेरि पनि धेरै समय पछाडि मैले भिडियोहरू अहिले लगाइराखेको छु है त, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यति भन्दै अहिलेसम्म मेरो भिडियो मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Bye bye.